एआईले के साँच्चै मान्छेलाई अल्छी बनाउँछ? कल्पना गर्नुहोस्, एक संसार जहाँ मानिसहरूले आफ्नो दैनिक कामहरू एआई रोबोटहरूलाई सुम्पन्छन्। तपाईको बिहानको कफी तयार पार्नेदेखि लिएर कार्यालयको रिपोर्ट लेख्नसम्म सबै काम एआईले गरिदिन्छन्। तपाई उठ्ने बित्तिकै एआईले तपाईको मनपर्ने गीत बजाउँदै तपाईको कफी मेसिनमा तातो कफी तयार गर्छ। जब तपाई कार्यालय जानुहुन्छ, तपाईको एआई सहायकले सबै इमेलहरू पढिसकेको हुन्छ र तपाईलाई महत्त्वपूर्ण म्यासेजहरू मात्र देखाउँछ। यो सपना जस्तो सुनिन्छ, हैन? तर एआईको संसारले हामीलाई के चुनौतीहरू दिन सक्छ? के यसले मानिसहरूलाई वास्तवमै अल्छी बनाउनेछ? यो नयाँ युगमा हामीलाई उत्सुक राख्ने अनेकौं प्रश्नहरू छन्। के हामी हाम्रो सृजनात्मकता गुमाउँछौँ? के हाम्रो कामको मूल्य घट्छ? के मानिसहरू केवल एआईमा निर्भर भएर आफ्नो सिप र क्षमताहरूलाई बेवास्ता गर्न थाल्छन्? यस्ता गहन प्रश्नहरूले हाम्रो मस्तिष्कलाई झस्काउँछन्। यस रहस्यमय संसारमा एआईले ल्याउने चुनौतीहरू र अवसरहरूको खोजी गर्नु रोमाञ्चक यात्रा हुनेछ। यो यात्रामा हामी एआईको वास्तविक प्रभावहरू के के हुन्, यसले हाम्रो दैनिक जीवनमा कस्तो भूमिका खेल्छ र यसको सही उपयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरूको गहिराईमा जान्नेछौँ। हामी एआईको उज्यालो पक्ष र यसको अँध्यारा पक्षलाई चिन्नेछौँ। हामी बुझ्नेछौँ कि एआईले हाम्रो जीवनलाई सहज र प्रभावकारी बनाउनेछ, तर यसले ल्याउने चुनौतीहरूलाई पनि सजग हुन आवश्यक छ। तयार हुनुहोस्। वास्तवमा एआई भनेको के हो? कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई भनेको कम्प्युटर प्रणालीहरूको एक यस्तो सेट हो जसले मानव मस्तिष्क बराबर कार्य गर्न सक्छ। एआईले सोच्न, सिक्न, समस्याको समाधान गर्न र निर्णय लिन सक्छ। यो प्रविधि अत्याधुनिक अल्गोरिदमहरू र डाटा प्रोसेसिङ टेक्निकहरूको प्रयोग गरेर बनाइन्छ। तपाईको स्मार्टफोनमा रहेको भोइस असिस्टेन्ट जसले तपाईको निर्देशनहरू सुन्न, बुझ्न र त्यसअनुसार कार्य गर्न सक्षम हुन्छ। एआईले आजकलको प्रविधिमा नयाँ आयाम ल्याएको छ जसले हाम्रो जीवनलाई सहज र प्रभावकारी बनाएको छ। हामीले घरमा प्रयोग गर्ने स्मार्ट उपकरणहरूदेखि लिएर अस्पतालहरूमा रोग पहिचान गर्न प्रयोग हुने मेडिकल एआई प्रणालीहरूसम्म एआईले हरेक क्षेत्रमा आफ्नो प्रभाव विस्तार गरेको छ। एआईले ल्याउने मुख्य चुनौतीहरू। एआईले धेरैजसो कार्यहरू स्वचालित बनाइदिन्छ। उदाहरणका लागि उत्पादन उद्योगमा रोबोटहरूको प्रयोग, ग्राहक सेवा क्षेत्रमा च्याटबोटहरूको प्रयोग आदि। यी स्वचालित प्रणालीहरूले कामको गति र गुणस्तर बढाउँछन्, तर यसका कारण धेरै मानिसहरूको रोजगारीमा कमी आउन सक्छ। उत्पादन उद्योगमा रोबोटहरूको दिनरात बिना विश्राम काम गर्न सक्छन्, जसले गर्दा मानिसहरूको आवश्यकता घट्छ। यसले गर्दा मजदुरहरू बेरोजगार हुन सक्छन्। ग्राहक सेवामा च्याटबोटहरूले ग्राहकका प्रश्नहरूको उत्तर दिन्छन्, जसले गर्दा मानवीय सम्पर्क घट्छ र कामदारहरूको आवश्यकता कम हुन्छ। एक अध्ययन अनुसार सन् 2030 सम्ममा एआईले विश्वभर करिब 800 मिलियन रोजगारीहरू प्रतिस्थापन गर्न सक्छ। यसले आर्थिक असमानता बढाउन सक्छ र समाजमा ठूलो तनाव उत्पन्न गर्न सक्छ। गोपनीयता र सुरक्षा। एआईले धेरैजसो डाटा सङ्कलन गर्छ। यो डाटा गलत व्यक्तिको हातमा परेमा हाम्रो गोपनीयता र सुरक्षामा गम्भीर खतरा उत्पन्न हुन सक्छ। उदाहरणका लागि व्यक्तिगत जानकारीहरू चोरी हुनु, बैंकिङ विवरणहरू ह्याक हुनु आदि। एआई प्रणालीहरूले ठूलो मात्रामा व्यक्तिगत डाटा सङ्कलन गरेर विश्लेषण गर्छन्, जसले गर्दा हाम्रो गतिविधिहरूको ट्र्याक राख्न सजिलो हुन्छ। यदि यो डाटा सही सुरक्षा उपायहरू बिना स्टोरेज गरिन्छ भने ह्याकरहरूको लागि यो सुनको खानी जस्तै हुन्छ। हाम्रो बैंकिङ विवरणहरू, स्वास्थ्य रेकर्डहरू र व्यक्तिगत संवादहरू ह्याक भई दुरुपयोग हुन सक्छ। यसले हाम्रो गोपनीयता र सुरक्षामा गम्भीर सङ्कट उत्पन्न गर्दछ। नैतिकता र नियन्त्रण।
एआईको विकाससँगै नैतिकता र नियन्त्रणको प्रश्न पनि उठेको छ। के हामी एआईलाई पुरै नियन्त्रित गर्न सक्छौँ? यदि एआईले गलत निर्णय लियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यी प्रश्नहरूको उत्तर खोज्न जरुरी छ। उदाहरणका लागि स्वचालित गाडीले दुर्घटना गरेमा त्यसको जिम्मेवारी कसको हुन्छ? एआईको निर्णयमा नैतिक मूल्यहरू कसरी समावेश गर्ने? यदि एआईलाई नियन्त्रण गर्ने प्रणालीको त्रुटि भयो भने त्यसले ठूलो क्षति पुर्याउन सक्छ। त्यसैले एआईको विकास र प्रयोग गर्दा नैतिकता र नियन्त्रणको मापदण्डहरू स्पष्ट हुनु आवश्यक छ। एआई प्रणालीलाई सही तरिकाले प्रयोग गर्न र यसको दुरुपयोगबाट जोगिनका लागि अन्तर्राष्ट्रिय स्तरमा नीति र नियमहरू बनाउनु पर्ने आवश्यकता छ। सामाजिक असमानता। एआईको विकासले सामाजिक असमानता पनि बढाउन सक्छ। धनी व्यक्तिहरूले एआई प्रविधिको फाइदा लिन सक्छन्, जबकि गरिब व्यक्तिहरूले यो सुविधा पाउन सक्दैनन्। यसले समाजमा धनी गरिबको खाडल अझै बढ्न सक्छ। धनी व्यक्तिहरूले एआईको प्रयोग गरेर आफ्नो व्यापार र उद्योगहरूलाई अझ प्रभावकारी बनाउन सक्छन्, जसले गर्दा उनीहरूको सम्पत्ति र स्रोतहरू अझै बढ्न सक्छ। अर्कोतर्फ गरिब व्यक्तिहरूले एआई प्रविधिमा पहुँच नपाउँदा नयाँ अवसरहरू गुमाउँछन् र आर्थिक प्रगति गर्न सक्दैनन्। यसले सामाजिक असमानतालाई गहिरो बनाउँछ र समाजमा अन्यायपूर्ण स्थिति उत्पन्न गर्छ। तसर्थ एआईको विकास र प्रयोग गर्दा यसले सबैलाई फाइदा पुर्याउन सुनिश्चित गर्नुपर्छ र सामाजिक असमानता घटाउन कदमहरू चाल्न आवश्यक छ। के एआईले मानिसहरूलाई अल्छी बनाउनेछ? एआईले हाम्रो जीवनलाई सहज बनाएको छ, तर यसको अर्थ यो होइन कि मानिसहरू अल्छी बन्नेछन्। वास्तवमा एआईले मानिसहरूको समय र ऊर्जा बचाउने काम गर्छ, जसले गर्दा मानिसहरूले बढी महत्त्वपूर्ण र सृजनात्मक कार्यहरूमा ध्यान दिन सक्छन्। उदाहरणका लागि कार्यालयका सामान्य कार्यहरू जस्तै डाटा एन्ट्री, रिपोर्ट तयार पार्ने, इमेल व्यवस्थापन आदि एआईले स्वचालित गरिदिन्छ। यसले गर्दा कर्मचारीहरूले आफ्नो समय सृजनात्मक सोच, अनुसन्धान र रणनीतिक निर्णयहरूमा लगानी गर्न सक्छन्। यसले उनीहरूको उत्पादकत्व बढाउँछ र कार्यस्थलमा नवप्रवर्तनको वातावरण सृजना गर्छ। तर एआईको सही प्रयोग र व्यवस्थापन आवश्यक छ। यदि मानिसहरू एआईमाथि पुरै निर्भर हुन्छन् र सृजनात्मक सोचलाई बेवास्ता गर्छन् भने त्यसले मानिसलाई अल्छी बनाउन सक्छ। त्यसैले एआईलाई सहयोगीको रूपमा प्रयोग गर्नुपर्छ, प्रतिस्थापनको रूपमा होइन। मानव मस्तिष्कको सृजनात्मकता, भावनात्मकता, बौद्धिकता र सामाजिक सिपहरूलाई एआईले प्रतिस्थापन गर्न सक्दैन। हामीले एआईलाई हाम्रो सहायकको रूपमा प्रयोग गरेर हाम्रो क्षमताहरूलाई अझ विकसित गर्न सक्छौँ। यसका लागि हामीले एआईको प्रयोगको साथसाथै सृजनात्मक सिप, अनुसन्धान र नवीनताको विकासमा पनि ध्यान दिनुपर्छ। एआईले मानिसहरूलाई अल्छी बनाउन सक्छ वा बनाउन सक्दैन भन्ने कुरा पूर्ण रूपमा हामीले यसलाई कसरी प्रयोग गर्छौँ भन्नेमा निर्भर गर्दछ। सही तरिकाले प्रयोग गर्दा एआईले हाम्रो जीवनलाई प्रभावकारी बनाउँछ र हामीलाई नयाँ उचाइमा पुर्याउन सक्छ। एआईको सही प्रयोग कसरी गर्ने? एआईसँग मिलेर काम गर्नुहोस्। एआईलाई प्रतिस्पर्धीको रूपमा होइन, सहयोगीको रूपमा हेर्नुहोस्। एआईले हाम्रो कार्यलाई प्रभावकारी बनाउँछ र हामीलाई सृजनात्मक कार्यमा ध्यान दिन मद्दत गर्छ। उदाहरणका लागि कार्यालयमा एआईले डाटा इन्ट्री, रिपोर्ट तयार पार्ने र इमेल व्यवस्थापन जस्ता साधारण कामहरू स्वचालित बनाइदिन्छ, जसले गर्दा कर्मचारीहरूलाई महत्त्वपूर्ण र सृजनात्मक कार्यहरूमा ध्यान दिन समय मिल्छ। एआईको सहयोगले हाम्रो उत्पादकत्व बढ्छ र कार्यस्थलमा नवप्रवर्तनको वातावरण सृजना हुन्छ। यसरी एआईलाई सही तरिकाले प्रयोग गर्दा हामीले यसको सम्पूर्ण फाइदाहरू लिन सक्छौँ र हाम्रो कार्यक्षमता बढाउन सक्छौँ। सिप विकास गर्नुहोस्। एआईको प्रयोगले केही रोजगारीहरू समाप्त हुन सक्छ, तर यसले नयाँ अवसरहरू पनि ल्याउँछ। हामीले एआईसँग सम्बन्धित नयाँ सिपहरू विकास गर्नुपर्छ। उदाहरणका लागि डाटा विश्लेषण, मेसिन लर्निङ र प्रोग्रामिङ जस्ता सिपहरू सिक्नुपर्छ।
यी सिपहरूले हामीलाई एआईको विकास र प्रयोगमा दक्ष बनाउँछ र नयाँ रोजगार अवसरहरू सृजना गर्छ। साथै एआईसँग मिलेर काम गर्नका लागि आवश्यक सिपहरू विकास गर्दा हामी भविष्यमा आउने प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्षम हुन्छौँ। तसर्थ एआईको विकाससँगै हामीले पनि आफ्ना सिपहरू अद्यावधिक गर्न र नयाँ अवसरहरूको फाइदा लिन प्रयास गर्नुपर्छ। एआईको नैतिक प्रयोगमा ध्यान दिनुहोस्। एआईको विकास र प्रयोग गर्दा नैतिकतालाई ध्यानमा राख्नुपर्छ। हामीले एआईलाई सही तरिकाले नियन्त्रण गर्नुपर्छ र यसको प्रयोग गर्दा मानिसहरूको गोपनीयता र सुरक्षालाई प्राथमिकता दिनुपर्छ। एआईले सङ्कलन गरेको डाटालाई सुरक्षित राख्न र यसको गलत प्रयोग रोक्न विशेष उपायहरू अपनाउनुपर्छ। साथै एआई प्रणालीहरूले नैतिक निर्णय लिन सक्षम हुनुपर्छ, जसले गर्दा गलत निर्णयको जोखिम कम हुन्छ। एआईको विकास गर्दा नैतिकता, गोपनीयता र सुरक्षालाई प्राथमिकता दिनाले हामीले यस प्रविधिको फाइदा लिन सक्नेछौँ र यसको नकारात्मक प्रभावहरूबाट बच्न सक्नेछौँ। तसर्थ एआईको नैतिक प्रयोगको सुनिश्चितता जरुरी छ। एआईको सकारात्मक पक्षहरू। स्वास्थ्य सेवा। एआईले स्वास्थ्य सेवा क्षेत्रमा क्रान्ति ल्याएको छ। उदाहरणका लागि रोगहरूको प्रारम्भिक पहिचानमा एआईले महत्त्वपूर्ण भूमिका खेल्छ। एआईले एमआरआई, एक्सरे र अन्य मेडिकल इमेजहरू विश्लेषण गरेर रोगहरूको प्रारम्भिक चरणमै पहिचान गर्न सक्षम बनाएको छ। औषधि विकासमा पनि एआईको प्रयोगले अनुसन्धान प्रक्रियालाई तीव्र बनाएको छ, जसले गर्दा नयाँ औषधि छिटो बजारमा आउन सक्छ। शल्यक्रिया प्रक्रियामा पनि एआईले ठूलो सहयोग पुर्याएको छ। रोबोटिक सर्जरी प्रणालीहरूले शल्य चिकित्सकलाई थप सटिकता र दक्षताका साथ शल्यक्रिया गर्न मद्दत पुर्याउँछन्, जसले गर्दा बिरामीहरूको निको हुने दर बढ्छ। शिक्षा। एआईले शिक्षा क्षेत्रमा पनि ठूलो परिवर्तन ल्याएको छ। अनलाइन शिक्षा प्लेटफर्महरूले विद्यार्थीहरूलाई पर्सनलाइज्ड लर्निङ अनुभव प्रदान गर्छन्। एआईले विद्यार्थीहरूको क्षमता, रुचि र आवश्यकताहरूका आधारमा पाठ्यक्रम अनुकूलित गर्छन्। यसले सिकाइ प्रक्रियामा सुधार ल्याएको छ र विद्यार्थीहरूलाई आफ्नो गतिको अनुसार अध्ययन गर्न मद्दत गरेको छ। साथै आर्टिफिसियल ट्युटरहरूको प्रयोगले विद्यार्थीहरूलाई 24/7 सहयोग पुर्याउँछन्, जसले गर्दा उनीहरूले समयमै आफ्ना समस्याहरूको समाधान पाउँछन्। यसरी एआईले शिक्षालाई थप प्रभावकारी र पहुँचयोग्य बनाएको छ। यातायात। एआईले यातायात क्षेत्रलाई पनि प्रभावकारी बनाएको छ। सेल्फ ड्राइभिङ कारहरू यातायातको भविष्य हुन्। एआईले यी कारहरूलाई सुरक्षित र दक्षताका साथ चलाउन मद्दत गर्छ। स्मार्ट ट्राफिक व्यवस्थापन प्रणालीहरूले ट्राफिक जाम कम गर्न र दुर्घटनाहरू रोक्न मद्दत गर्छन्। साथै एआईले यातायातको पूर्वानुमान गरेर यात्रुहरूलाई सबभन्दा राम्रो मार्ग चयन गर्न सहयोग गर्छ। यसले इन्धन बचत गर्छ र यात्रा समय घटाउँछ। यसरी एआईले यातायातलाई सुरक्षित, सहज र प्रभावकारी बनाएको छ। निष्कर्ष। एआई एक शक्ति हो जसले हाम्रो जीवनलाई सहज र प्रभावकारी बनाएको छ, तर यसको सही प्रयोग र नियन्त्रणको आवश्यकता छ। एआईले ल्याउने चुनौतीहरूलाई पार गर्दै हामी यसलाई हाम्रो सहयोगीको रूपमा हेर्नुपर्छ। एआईले मानिसहरूलाई अल्छी बनाउन सक्छ कि सक्दैन भन्ने कुरा हाम्रो प्रयोगमा निर्भर छ। यदि हामी एआईलाई सही तरिकाले प्रयोग गर्छौँ भने यसले हाम्रो जीवनलाई सृजनात्मक र प्रभावकारी बनाउन मद्दत पुर्याउँछ। यसरी एआईको संसारमा मानिसहरूले आलस्यतालाई जित्दै सृजनात्मकता र नवीनतालाई अँगाल्न सक्छन्। यस रोमाञ्चक यात्रामा तपाईसँगको हरेक पाइलामा एआई हुनेछ, तर यसको प्रयोगको सही मार्गदर्शन र नियन्त्रण हामीमाथि नै निर्भर छ। एआईको सही प्रयोगले हामीलाई नयाँ उचाइमा पुर्याउन सक्छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।